यति बेला पेल्ने ठाउँ हो भाइ, ओइ बस। मासाला। मान्छे सँगसँगै बाइक पनि है। कोही तपाईँको बाइक है।
यत्रो बस आइरहेछ, कहाँ छिर्या त भाइ यार? पख न पख एकछिन।
साथीहरू, गुड मर्निङ है सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। म चाहिँ अलिकति टेन्सनमा थिएँ हिजो अस्तितिर चाहिँ। सो मेरो गोप्रोको सिसाहरू फुटेको थियो अनि मैले चाहिँ यहाँ दाईहरूलाई भेटेँ। दाईहरू अब हिजोतिर त अफिस हुन्थ्यो नि त, अनि भेटेको। धेरै टेन्सन नलिऊ, सस्तोमै फेरिन्छ, त्यस्तो खासै त्यो फुटेर त्यो डिस्प्ले नै गएको चाहिँ छैन भन्ने खालको कुरा भयो यहाँ है। सो त्यही कारण चाहिँ म आज ह्याप्पी भएर पनि राइड निस्किसक्यो, तर डेस्टिनेसन कहाँ हो अहिलेसम्म अत्तो पत्तो छैन। म चाहिँ चिलमा निस्केको, किनकि आज चाहिँ बिना डेस्टिनेसन हिँड्थ्यौँ न त, यो मनले जता लान्छ त्यता नै जान्छु, सधैँ यस्तो उस्तो अब कति घुम्नु होइन भनेर चाहिँ म राइड निस्किसकेँ है। अनि दाईहरू पनि ल जाउँ न त तिम्रो गोप्रो यस्तो भएको खुसियालीमा, तर कहाँ जाने भन्ने चाहिँ थाहा छैन, हिँडिदिउँ जहाँ पुग्छ पुग्छ भन्ने खालको कुरा गर्नुभयो है। अनि त्यही भएर चाहिँ हामी मूलपानीबाट चाहिँ निस्किसक्यौँ, तर कता जाने के जाने चाहिँ थाहा छैन। अब जहाँ पुगिन्छ पुगिन्छ। बाइकमा पेट्रोल फुल छ है, अघि भर्खर हालेको, तर यहाँ लाइनमा चाहिँ देखाएको छैन रहेछ। सो फुल पेट्रोल छ, पेट्रोलको कुनै चिन्ता नै छैन हामीसँग होइन। अब खाना पनि टन्न खाइसक्यो, अब गोप्रोको टेन्सन थियो, गोप्रो पनि अब जिनतिन धेरै खर्च नआउने भयो, त्यसमा म एकदम खुसी छु। कहाँ पुग्छ के पुग्छ चिलमा हेर्दै घुम्दै हिँडौँ न त है साथीहरू, जहाँ पुगे पनि तपाईँहरूले भ्लगलाई यस्तो इन्जोय गर्नुपर्ने हुन्छ। म सकेसम्म तपाईँहरूलाई राम्रो एकदम बेस्ट भिडियो देखाउने कोसिस गर्नेछु है, म आफै बनाउने कोसिसमा छु। सो सबैले माया चाहिँ गरिदिनु होला, माया चाहिँ गर्नुपर्ने हुन्छ। आज बिना डेस्टिनेसनको राइड जाउँ है त साथीहरू, के कस्तो। म चाहिँ अहिले टक्क कोटेश्वर ठाउँमा आइपुग्यो है, घुम्दै घुम्दै कोटेश्वर ठाउँमा आइपुग्यो। तर छ नि साथीहरू, घुम्नको मजा सँगसँगै गर्मी पनि छ के, त्यस्तो धेरै घाम चाहिँ लागेको छैन है, तर पनि गर्मी चाहिँ भन्नुहुन्छ भने वाक्क छ के। अनि कोटेश्वर चोक आइपुग्यो, अब काठमाडौँ घुम्ने हो, त्यता सातो बाटोतिर घुमौँ, त्यहाँबाट फेरि कता जानु मन लाग्छ, अनि चोक चोकमा पुगेपछि जता मोड्न मन लाग्छ त्यतै मोड्दै हिँडिन्छ होइन। सो यो रहेको छ कोटेश्वर चोक है, लाइबाट अब यता हिँडिदिने हो, चलिदिने हो, झ्यामको झ्याम पारेर। मजा आयो साथीहरू, मजा आयो। फ्लाइओभरमा रोडमा चाहिँ कुदाउन एकछिन भयो नि मजा आयो। या आऊ क्या उफारे क्या मलाई त मासाला। यो सातो बाटो चोक है। अब रिङ रोड कति घुम्नु, म चाहिँ आज यता फुलचोकी गोदावरी हानिदिउँ कि भनेर चाहिँ यतातिर लागियो, किनकि अब रिङ रोड त प्रायः सधैँ घुमिरहेको ठाउँ नै हो। काठमाडौँको उही धुलो धुवाँ होइन, उही नरमाइलो ठाउँ, मामाले सिटी पुगिरहेको फेरि त्यस्तै। कति धुलो खानु कति धुवाँ खानु होइन, अलिकति भए पनि ज्यानलाई हेल्दी बनाउनलाई यसो जङ्गलतिर गइदिउँ कि भन्ने सोच आएर चाहिँ म चाहिँ सर्लक्क देब्रेतिर मोडिसक्यो है। हो यति बेला पेल्ने ठाउँ हो भाइ, ओइ बस मासाला। तिम्रो यो पेल्ने ठाउँ हो, केही भए के हुन्थ्यो? हँ?
कहाँबाट आएको त यार? यत्रो बस आइरहेछ, कहाँ छिर्या त भाइ यार? पख न पख एकछिन, पख न भाइ यार, के जे भयो नि पख न एकछिन। यत्रो बस छिरेको तिमी लत्तै छिर्ने हो त? पख न, हेर्न देऊ नि त एकछिन। कस्तो यार, हो भने यत्रो बस आइरह लत्तै छिर्छ यार भाइ, कस्तो गुण होला। केही भएको छैन नि, ठिक छैन होइन? त्यो कुलेन्ट चुइयो, यता साइड लगाइदियो।
केही नि भएन, थिएन झर्ना छुको नि। अब यस्तो बस आइरहेछ यहाँ पेलेर आउँछ। मेरो कोलिन पोख्या हो। थेक्दा थेक्दा नि ढलिहाल्यो नि। क्या पेल्दिरह के यतिले जोगाएको मैले त्यसलाई।
मलाई तिमीले उठाउने कोसिस त गरे हो, म ठक्क देखेर
म सँगसँगै
केही भएन। तिमीलाई जोड लागेको कतै?
लागेन, थेक्यो नि मैले बाइक, त्यसलाई मैले जोगाएको हो, नत्र त्यो त आएर हान्थ्यो।
होइन, तिमीले धेरै उठाउने कोसिस गरे हो, सकेनौ क्या अनि ढाल्थ्यौ।
सँगै गएको हो, केही छैन मान्छे
नदिनु नेपालको रहेछ।
त्यही त भनेको, साला बच्चा भएर यस्तो टर्निङमा त्यत्रो गाडी आइरहेको छ, मम पेलेर आउँछ ल।
बस्छ भने साइडमा
ल जा,
बस आयो भनेर
रेकर्ड।
ठ्याक्क लडिसकेको
त्यही आएर बन्द गरे।
ल ऐना नि यस्तो भएछ साथीहरू। यही यहाँ यो गएछ। ल साथीहरू यहाँ जाम हुन्छ अब है। कुन चाहिँ खाते हो, मलाई लाइसेन्स पनि छ कि छैन त्यो मुजीको। लम्मा आएर पेलिदिरहेको क्या, थेक्छु भन्दा भन्दा थेक्नै सकिनँ है। त्यत्रो ठुलो साझा यातायात आइरहेको छ होइन, लम्मा बिचबाट छिरिरहेको। त्यो ठोक्थ्यो कि गोब्रो अन्नी थिएन होइन, त्यो मसँग 100% ठोक्थ्यो। मैले यता काटेको, अनि काटेपछि मैले बाइकको लोड पुरै थेक्न सकेन नि त, त्यसको स्कुटरले मेरो यहाँ छुइरहेको थियो, अनि लडेकै साथीहरू साला। अनि त्यसरी आउनुपर्छ, हतार छ भने ठिक छ, खाली रोड देखेपछि ओभरटेक हान जे गर, तर यत्रो ठुलो ठुलो गाडी हिँड्ने ठाउँमा रोड यति सानो छ, त्यही माथि पनि त्यस्तो टर्निङमा त्यत्रो गाडीलाई पेलेर आउने हो त त्यो होइन। त्यसलाई पो कहाँ लाग्यो होला, हामीलाई त आएको छैन नि त। एकजनाले गर्दा यहाँ कतिजनालाई असर पर्छ। मेरो साइडको बाइकलाई झन् छुएँ मैले होइन। त्यो धेरै कुरा हुन्छ कि यस्तो। सो सबैजना एकदम केयरफुल भइदिनु होला है। ओभरटेक हान्नुपर्छ नहान्ने होइन, तर ठाउँ अनुसार अब वातावरण ठाउँ हेरेर सिचुएसन हेरेर हामीले हान्न सक्छ सक्दैन, हान्न मिल्छ मिल्दैन, सो सबै हेरेर केयरफुल भएर मात्रै हान्नुपर्ने हुन्छ है। त्यही हो साथीहरू, ब्याड लक। अब ऐना सैना घुम्न थाल्यो, यो तल गएछ। अब हेरौँ भोलि सोरुम फेरि जानुपर्ने हुन्छ है। अब त्यस्तो बच्चाहरूलाई के ल्याङ गर्नु, केही भए भए चाहिँ म त्यसलाई छोड्थिनँ, तर कतै केही नि भएन। अब यति नर्मल त अब रोडमा के तमासा बनाउनु भनेर छोडिदिएँ। तर सबैजना केयरफुल हुनु होला है। बाटोमा सधैँ यसरी हिँडेर सधैँ जोगिन्छ भन्ने छैन, सकेसम्म आफू पनि जोगौँ अरूलाई पनि जोगौँ भन्ने धारणा सहित हिँड्नु होला। त्यो हावा पारमा ए कुदाउनु सक्छु भनेर त्यत्तिको कुदाएर बिना कन्ट्रोल ठाङ ठाङ र ठिङ ठिङ गरेर चाहिँ हिँड्ने होइन। सो सबैलाई मेरो चाहिँ यही छ समाचार है। आज झन् यस्तो मुड फ्रेस बनाउनु गोब्रोको खुसियालीमा धेरै खर्च नलाग्ने रहेछ, अलिकति भए पनि मुड फ्रेस बनाउँ न त भन्ने खुसियालीमा हिँडेको राणाको पालले झन्डैले खुसीवालीलाई दुखियाली बनाइदिएको। यस्तै छ साथीहरू है। यार अब के खुसी के दुखी मुड अफ भयो फेरि। अब बाइक यस्तो भइहाल्यो, यो पनि तल गएको छ, यो के हुन्छ अब, यो भाँच्यो भने चाहिँ फेर्नुपर्छ। यत्तिकै मिलाउनु मिल्यो भने मिल्छ। भोलि मेरो बाइक चाहिँ केटिएम सोरुम जान्छ अब है, तनाव भयो। सो अब जाउँ है सर कता पुग्छ तेरिका। ल साथीहरू देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ गोदावरी बस पार्क रहेको छ, यानि कि म अहिले चाहिँ गोदावरी आइपुगिसकेँ है। अनि मैले चाहिँ वर्कसपमा यो पनि कसेँ, नत्र त पुरै हल्लिएर बिजोगै भयो, साइड हेर्न सकिनँ है। अनि यो रहेको छ गोदावरी बस पार्क। अनि यहाँभित्र चाहिँ पुरै हाम्रो त्यो के अरे फुलको कताबाट जान्छ गोदावरीको बसबाट यता फुलचोकी जाने यता रहेछ, गोदावरी कुण्ड जाने बाटो रे। सो पानी पनि अलिअलि छिटो आयो है, के हो आज मौसमले च्यालेन्ज दिइरहेछ, घरि के हुन्छ घरि के हुन्छ। त आनन्द छ। अनि गोदावरी नामै त गोदावरी होइन, गोदावरी भन्ने ठाउँै बबाल हो नि त, हेर्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ सडक जङ्गल राइड गर्नुपर्ने हुन्छ। के पानी पर्छ क्या हो आज साथीहरू? छेटेक छेटेक गरेर छिटो आइरहेछ त, तर नपरोस् यार, किनकि म पानीमा भिज्न चाहन्न। पानी छिटो आयो यार, पानी छिटो आयो। अँ मेरो पनि छैन, पेटमै पऱ्यो टुवाक्क भनेर। हाम्रो साथीहरूसँग ऱ्याङ्कोट मरु रे, मेरो पनि मरु, के थाहा त अनि जेठको दिनमा पानी पर्छ भनेर होइन, त्यही कारण ऱ्याङ्केट स्याङ्केट मरु, कसो गरौँ। बिना प्लानिङको राइड त हो, के गर्नु, ठाउँ पनि हेर्दा हेर्दा यताउति भइसक्यो। अब कताबाट हो खै मनोज सर? त्यही त पेटमै ट्याक्क लागे। हाम्रो यस्तै रहेको छ राइड चाहिँ है। आम्मा ओइ जामा लाउने के हो यस्तो? अबै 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 अबै, बचाऊ मेरेको बचाऊ। Oh my God, oh my God, oh my God, yeah yeah. कहिलेकाहीँ यसरी बिना प्लानिङ पनि हिँड्नु पर्दो रहेछ कि राइड भनेको, बिना प्लानिङ बिना डेस्टिनेसन, अनि पो मजा आउँदो रहेछ त होइन। हेर्नु त अहिले कति मजा आइरहेछ हामीलाई है। सो कहिलेकाहीँ चाहिँ जिन्दगी गोरेटोमा दिमागले जतिखेर जे भन्छ त्यही गरिहाल्नु पर्ने रहेछ। लड्यो? ए माथि हो र? मेरो त के गर्ने एडभेन्चर होइन बाइक, म त रन्काउँदिनँ। त्यही माथि अघि एउटा भाइले सातो खाइदिइहाल्यो, मासाला भएको सातो नि त्यहाँ उसै भएको भए त अब मेरो बाइकले नै अरूलाई ढालेको भए त तनाव हुन्थ्यो नि त होइन। अनि त्यही भएर बाटो देखो गाइस, बाटो, my God क्या है ये सब। यो होइन, तर अलिकति स्लो हिँड्नु पऱ्यो यार, मेरो बाइक उफ्रिरहेको छ, यो त डट टायर त होइन। यो आमामा बाटो देख्न सक्नुहुन्छ, यस्तो बाटोमा नि हानिदिइरहेको छु क्या मैले, जस्तो पाएँ त्यस्तै। ल यही हो कि राइडको मजा गाइस। जानु जानु, तपाईँहरूलाई मैले दिएँ बाटो। ल ल। What happened? झकास बबाल। आया अँ खिचिरहेको छ
ननस्टप खिच्ने हो।
होइन, ननस्टप त के खिच्नु। ल गाइस हिँड्थेँ अब यहाँ त हामी। हुइ हुइ ल हामी चाहिँ यहाँबाट निस्केको।
हुरहुर साइले हुरहुर भन्टाले। कस्तो भइरहेछ अहिलेसम्म? मलाई पानी प्यास लागिरहेको यार। कता पानी खाने ठाउँ हामी रोकौँ है। देखो गाइस, देखो बाटो देखो, यो रहेको छ बाटो। म्याद। ल हामी चाहिँ अहिले चौरी खर्क आइपुगिसक्यो। टक्क परेर है। अब पानी सानी खाने हो अनि बस्ने हो। ओहो ओहो, एक्सिडेन्ट भयो भाइ भयो। ल हुइली हाल दोकान छ, हुइली सक्दैन, बिस्तारै चलो बिस्तारै है। अनि यहाँ पानीहरू खाने अनि त्यहाँ टक्क बस्नुपर्ने हुन्छ है एकछिन। यो चाहिँ रेस्ट टाइम हो, ब्रेक टाइम हो।
हेलो राइडर्स, हाम्रो lady rider group, one and only lady rider.
ल गाइस, यो हाम्रो राइडमा हिँड्दाखेरि चाहिँ चापाखर्का भन्ने ठाउँमा आइपुगेपछि ठक्क पानी पर्यो है, यसरी पानी पर्यो, देख्न सक्नुहुन्छ।
किन के दाटो उता लुकी लुकी यस्तरी यस्तरी उ गर्छौ। लिएर चलेको त्यत्रो छ त।
सो अनि हामी चाहिँ यो एउटा पसलमा ओत लागेर बसेको छौँ। आज कफल पनि खाइँदैन, अब जाँदाखेरि कति ठाउँ उत्तानो भयो नि हो कफल।
के खाइँदैन रे? ककर भनेको सुनेको।
अनि रोड यस्तो यस्तो छ, कति ठाउँ उत्तानो पर्ने हो के हुने हो थाहा पनि छैन है। सो हुन्छ नि त्यो नसोचेको राइड हुने भयो के, म्याकुरी इङ्ग्लिस धेरै जाने चाहिँ यस्तो हुन्छ, नसोचेको राइड हुने भयो होइन। नसोच्नु त सोचेकै होइन, अब नसोच्दा नसोच्दा कहाँ खानी खाउँ कि के अरे खानी डाँडा भन्ने ठाउँ पुग्ने हुन लागिसक्यो हामी होइन।
खानी डाँडा।
तर पनि फर्किँदाखेरि त झन् नसोचेकै राइड हुने भयो साथीहरू, उत्तान ट्याङ हुन्छ कि के हुन्छ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है त। हामी चाहिँ निस्क्यौँ है पानी बसेर पनि अलिकति चिसो सिसो लिएर। अनि साथीहरू यहीँ हुनुहुन्छ। गएको चिप्लो होला बिस्तारै है भन्नुहुन्छ दाइहरू। सो अब झकास पारामा बिस्तारै जानुपर्ने हुन्छ है। अब पानीले रोड चिप्लाइदियो, त्यही भएर के कसो हुने हो। आँखामा किरा छिर्यो, यत्रो किरा छिर्यो
ए ल, ए धर के रे उ गर्ने त?
पन्जा दिन त पन्जा त्यसले तानिदिन्छु।
निस्क्यो, कहाँबाट छिर्यो मऱ्यो त यत्रो किरा। ल ल डुक 250 को बिच हो। ल सो हिँडिसक्यौँ है। अब अझ नि माथि जङ्गलसम्म जाने भन्ने कुरा भयो साथीहरूको, अनि त्यही भएर हिँड्यो हामी चाहिँ सही यहाँ पारेर। अब बाटो यस्तै छ है, अब माथि माथि गएपछि चिप्लो छ अरे भन्दै हुनुहुन्छ, तर नडराइ लै कि लैजानु भयो म त। सो let's go guys, हामी त पुरै गाउँ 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 हिँडिरहेको छौँ क्या। अब कहाँ हो के हो I don't know है। फेरि बाटो मिस्टेक भइसक्यो जस्तो लाग्यो मलाई। एकछिन है साथी, एकछिन जाने हो र। ल यस्तो खतरा भ्यू देख्न सक्नुहुन्छ।
Look at this view है, यो चाहिँ भ्यू यस्तो बबाल खतरा छ। अनि हाम्रो राइडरहरू त्यतिकै बबाल हुनुहुन्छ। यस्तै भइरहेछ केटाकेटीहरू, यस्तै म्याकुरी। ओइ साथीहरू, बाटो यहाँ खत्तम रहेछ यार। लिकभन्दा बाहिर गएर म त रन्केर गएको त तत् गाह्रो छ नि। चिप्लो हेर्न सक्नुहुन्छ, चिप्लो। हामी चाहिँ तर केही छैन। जङ्गल नामै त जङ्गल राइड।
त्यो बाटो हेरेर आउनु सर, त्यो बाटो हेरेर आउनु। त्यो बाटो हेरेर आऊ त।
छोड्नु। ल एकजना चाहिँ बाटो हेर्न गयो, हामी चाहिँ यहाँ छौँ। मैले तपाईँलाई त्यहाँ कस्तो ऱ्याक गरेँ है, त्यो उकालोमा ऱ्याक गरेँ मैले तपाईँलाई। लम्बै म त लिकभन्दा बाहिर गयो।
यस्तो हान्छ कि
मैले बिहानै भनेँ नि तपाईँहरूलाई, पेट्रोल फुल छ, घुम्नुको त अझ यति घुमिन्छ कि होइन, कहाँ पुगिन्छ भन्ने नै थाहा नहुँदा घुम्ने हो भनेको थिएँ नि त। सो त्यही भएर अझ पेट्रोल फुल छ, जता जता बाटो देख्यो त्यता त्यता पक्ला फुक्लुक हाल्ने हाल्ने हो, हिँड्ने हाल्ने हो, त्योभन्दा बेसी के गर्नु पर्यो। गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ काफल है, काफल खानको लागि आऊ साथीहरू। म चाहिँ अलिक तल तल हेर्न जान्छु, तलतिर पनि छ कि। खाऊ गान्छ खाऊ। ए हजुर, जङ्गल रमाइलो लालीगुराँस। यहाँको चाहिँ मान्छेहरूले टिपेछ है। म त चिलमा यस्तो घना जङ्गलमा लालीगुराँस है। यस्तो घना जङ्गलमा हुनु भइरहेछ। पाएँ। लु साथीहरू, हामी चाहिँ एकछिन नआउनु रे, नआउनु रे।
किन के भयो र त्यहाँ? बाटो छैन?
छैन? ओल्टिनु पर्छ म? ओल्ट्यौँ? ओल्ट्यौँ?
ओर्लेर तान्ने?
अँ। यो केटा छोड्नु है, तपाईँलाई लाग्ला अलिकति। बिजोग गरायो हौ मान्छे सँगसँगै बाइकको पनि है। अँ।
बाइक छ कि?
पहिले तपाईँको बाइक ए या। बाटै नभए ठाउँमा छोडिदिए। बाटै नभए ठाउँ गाइस छ बाटो भनेर लगाइदिएर यहाँबाट बाइक झिक्यो भर्खर मैले। छ रे बाटो? केटाहरूको बाइक यस्तो छ। यो हो नि त रियल एडभेन्चर गाइस। के गर्नु गाह्रो छ।
बाटो नभएर यसरी हाम्रो बाइकहरू चाहिँ घुमाउँदैछन्। के गर्नु? बाटो छानेर आइयो, छैन रहेछ, फेरि घुमाइयो। घुमाउनलाई यहाँ पछाडि हेलमेट ठोक्लाई त लौरोमा। अनि यहीँ मरिमरि सबैजना उताबाट अगाडि, यता पछाडि साथीहरू। म चाहिँ यहाँ पछाडि समाउनु पर्छ भाइ। राइडर हुनु चाहिँ गाह्रो छैन, त्यही माथि जङ्गल राइडर है। यस्तो घना जङ्गलमा केही छैन, बाटो पनि छैन, चराचुरुङ्गी बाहेक। उसलाई मामा घर गएको जस्तो फिल भइरह होला, पिङ खेलिरह। है, यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ। साथी एकछिन एकछिन, लुकिङ ग्लासमा यहाँ त झार अड्केछ। अहिले तिम्रो लुकिङ ग्लास क्ल्याट्टै जान्छ फेरि। ए अँ, के हो भन, डरले होला, यो जङ्गलमा डर लागेर होला, कुरा नि लटपटिन्छ मेरो त। ल सक्सेस गयो एउटा। ल ल, jump jump jump, let's go. Wow, let's go. दादा चुरी खाऊ। वाह, यो हो नि त जङ्गल राइड गाइस, यो हो जङ्गल राइड। फेरि अर्को अफरोड हालियो है। आमामा के गर्नु र मेरो साथीहरूलाई। ओइ ओइ, कस्तो चिप्लेको जाँठा, कस्तो चिप्लेको त है त्यहाँ। म त रोडबाट जान्छ अरे भन्छ अरे भनेर अगाडि आएर बसेछ। यस्तो वारी भिड, पारी भिड, तलतिर भिड, मासतिर भिड, यस्तै छ, भिडै भिड।
तिम्रो पालो भनेको होइन रबिन।
ल फेरि हिँड्यो, यस्तो भिरै भिड, के गर्नु र दाइहरूले भिड भन्ने कुरा चाहिँ नछोड्ने भयो कहिले पनि। है अब अब हट, घाँस त्यस्तै रहेछ आजभोलि त। हेर न बाटो, घाँस त्यस्तै छ। हाँ मम्मी मेरेको डर लाग्यो अरे। ल जाऊ। मेरे को डर लग गयो अरे। बाटो कसम के भिड पुरै यता भिड हेर्न भिड, वान मिस्टेक ऊ त हुने खालको बाटो छ, तै पनि कुदाउनै परेछ। हट। होइन, घाँसले टायर नाचेको।
कङ्ग्रेचुलेसन।
त्यो कुनामा जुत्ता अड्केर सुरुमा त्यो यस्तो घुमाउँथ्यो नि, त्यहाँ चाहिँ यस्तो चेप्यो नि।
तिम्रो लेडी राइडर भन्दै भन्दा पनि त्यही भएर
अब त सो गाइस, हामी चाहिँ निस्क्यो रोडमा है। तपाईँहरूले बाटो त देखि नै सक्नुभयो होला। एकछिन रेस्ट। ल गाइस, त्यही हो आजको चाहिँ है, नो प्लानिङ राइड, रमाइलो भयो। केही प्लान स्लान केही थिएन, त्यत्तिकै राइड आइयो।
जङ्गल राइडर हान्यो, अफ रोड हान्यो। जे होस्, नसोचेको कुराहरू नि रमाइलो हुँदो रहेछ है। सो एकदम रमाइलो भयो। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? मलाई चाहिँ बबालै भयो है। एडभेन्चर एडभेन्चर पुरै जङ्गल राइड यार। ड्युक 250 जेन 3मा अरूको एडभेन्चरहरूसँगै सँगसँगै कुदाएको क्या मैले अब भनौँ न। जे होस्, मेरो बाइकले चाहिँ मलाई एकदम साथ र सपोर्ट दिन्छ मेरो मायालाई, त्यही भएर। अनि अब यस्तै हो है, यो भिडियो नि लङ भइसक्यो होला, किनकि उतादेखि सुरु गरेर फेरि यता निस्किने टाइम हुन लागिसक्यो नि त। हामी त कहाँ निक्लिन लाग्यो भने यो त तल भाइरल रोड छ नि त, त्यहाँ निस्किने टाइम हुन लागिसक्यो। अनि पुलचोकीबाट तलतिर झरेको हामी अहिले। सो त्यही कारण चाहिँ अब धेरै लामो के बनाउनु, यस्तै छ। रमाइलो भयो, आनन्द भयो, मजा आयो है। तपाईँहरूलाई फेरि नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye guys.